योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम कार्यान्वयनमा 60 वर्ष नागेपछि आजीवन पेन्सन कार्यक्रमले ज्यालादारी, जङ्गी र निजामती सबैलाई समेट्ने प्रधानमन्त्री ओलीको भनाई। नेताहरूको कार्य विभाजन गर्ने एजेन्डासहित नेकपाको सचिवालय बैठक आज बस्दै। नेविसंघको 12औं महाधिवेशन पुस अन्तिम साता हुने, अब मिति नसर्ने अध्यक्ष महरको भनाई। ब्रेक्जिट सम्झौताका कारण बेलायतसँगको व्यापार सम्झौता खतरामा पर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी। र शहीद स्मारक ए डिभिजन लिगमा मनाङ मर्स्याङदी र एपीएफ भिड्दै पहिलो खेलमा सरस्वती युथ क्लब विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा शर्मिला र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
निजी क्षेत्रमा कार्यरत श्रमिकलाई अवकाशपछि आजीवन निवृत्ति भरण पेन्सनको व्यवस्था सहित सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम लागू गरेको छ। प्रधानमन्त्री केपी ओलीले सामाजिक सुरक्षा योजना सहित पहिलो सामाजिक सुरक्षा दिवसको आज शुभारम्भ गर्नुभयो। सामाजिक सुरक्षा योजना कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले श्रमको सम्मान गर्न र सबैलाई श्रममा लाग्न उत्प्रेरित गर्ने र आधुनिक सभ्य समाज निर्माणका लागि महत्वपूर्ण भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले भन्नुभयो, सामाजिक सुरक्षा प्रणाली लक्षित उमेर समूह वा समुदायलाई मात्रै होइन, यो सबैका लागि हो। प्रधानमन्त्री सुरक्षा कार्यक्रम रोजगार र बेरोजगार, युवा तथा वृद्ध, स्वास्थ्य तथा स्वस्थ तथा अस्वस्थ सबैलाई लक्षित गरी ल्याइएको बताउनुभयो। सामाजिक सुरक्षाका योजनाले ज्यालादारी, जंगी, निजामती र स्वरोजगारीमा समेटिएकालाई समेत समेट्ने प्रधानमन्त्री ओलीको भनाइ छ। सामाजिक सुरक्षा योजनामा वृद्ध अवस्था, औषधि उपचार, स्वास्थ्य तथा मातृत्व, दुर्घटना तथा अशक्तता र आश्रित परिवारलाई समावेश गरिएको छ। कोषबाट सुविधा पाउन श्रमिक र रोजगारदाता कम्पनीले कोषमा निश्चित रकम योगदान गर्नुपर्ने उल्लेख छ। कोषमा अहिले झण्डै 19 अर्ब 33 करोड रुपियाँ जम्मा भइसकेको र मासिक 1.5 अर्ब थपिँदै जाने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले जानकारी दिनुभयो। सो कोषबाट एकैपटक 35 लाख श्रमिक लाभान्वित हुने श्रम मन्त्रालयले जनाएको छ। कोषमा रोजगारदाताले श्रमिकको आधारभूत पारिश्रमिकको 10% सञ्चय कोष बापत र 8.33% उपदान समेत गरी 18.33% र श्रमिकले सञ्चय कोष बापत गर्ने 10% योगदान गरी 28.33% रकमबाट वृद्ध अवस्थामा सुरक्षा योजना सञ्चालन गरिनेछ। 15 वर्ष निरन्तर योगदान गरेका श्रमिकले सो सुविधा पाउनेछन्। सरकारले आजैदेखि सामाजिक सुरक्षा दिवस पनि मनाउन सुरु गरेको छ।
नेपाल विद्यार्थी संघको 12औं महाधिवेशन पुस अन्तिम साता हुने भएको छ। नेविसंघको आज बसेको आकस्मिक बैठकले आगामी महाधिवेशन पुस 28 देखि 30 गतेसम्म गर्ने निर्णय गरेको हो। बैठकको निर्णयबारे जानकारी दिँदै नेविसंघ अध्यक्ष नैनसिंह महर।
12औं महाधिवेशनलाई पौष मसान्तभित्रै सम्पन्न गर्नका लागि आज केन्द्रीय कमिटिको आकस्मिक बैठक बसेको थियो। हामीले चाहिँ सर्वसम्मत रूपले पुसको 28, 29, 30 गते नेपाल विद्यार्थी संघको 12औं महाधिवेशन सम्पन्न गर्ने निर्णय गरेका छौँ। त्योभन्दा अगाडि मङ्सिरको 22 गतेसम्म हाई स्कुल, उच्च मावि, सिटिबिटी र क्याम्पसको अधिवेशन, मङ्सिरको 25 गते भित्र पालिका स्तरीय अधिवेशन, पुसको 8 गते उपत्यकाका क्याम्पसहरूको अधिवेशन, पुसको 14 गते जिल्ला अधिवेशन 77वटै जिल्लामा, पुसको 20 गते प्रदेश अधिवेशन र पुसको 28, 29, 30 गते नेपाल विद्यार्थी संघको महाधिवेशन सम्पन्न गर्ने निर्णय गर्नका लागि हामीले बैठक राख्यौँ।
पार्टीको केन्द्रीय समितिले नेविसंघको विधान पारित गरेर उपलब्ध गराइसकेको र महाधिवेशनका लागि गठन गर्नुपर्ने समिति समेत गठन भइसकेकाले 12औं महाधिवेशन कुनै पनि हालतमा प्रभावित नहुने महरले उल्लेख गर्नुभयो।
हामीलाई प्राप्त भएको आज 4 दिन भइसक्यो। विधान आइसकेको सन्दर्भ छ। सदस्यता वितरण गर्नका लागि सदस्यता आइपुगेको अवस्था छ। हामीले आफ्नो सांगठनिक संरचनालाई महाधिवेशन र अधिवेशनतिर लैजानका लागि चाहिने सर्कुलरहरू, नयाँ परिपत्रहरू, निर्देशिकाहरू, कोड अफ कन्डक्ट जो आचार संहिता निर्माण गरेका छौँ हामीले, त्यो सम्पूर्ण सबै हामीले बनाइसकेको अवस्था छ।
आगामी महाधिवेशन 32 वर्ष उमेरको हदबन्दीमै हुने र उमेर नागेकाहरूको राजनैतिक भविष्य सुनिश्चित गर्न युवा कंग्रेस गठनका लागि पार्टी नेतृत्वलाई सुझाव दिएको महरले बताउनुभयो। नेविसंघको विधान माओपार्टी नेपाली कंग्रेसले उपलब्ध नगराउँदा यसअघि तोकिएको मितिमा महाधिवेशन हुन सकेको थिएन। त्यसबीचमा पार्टीले दुई पटक 2 महिनाको म्याद थप गरेर महर नेतृत्वको नेविसंघको समयावधि माघ 2 गतेसम्मका लागि पुर्याएको छ।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले केन्द्रीय सदस्यको कार्यविभाजन गर्ने विषयमा छलफल गर्न सचिवालय बैठक आज पनि बोलाएको छ। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा अपराह्न 4 बजे बस्ने बैठकले केन्द्रीय सदस्यको कार्यविभाजन टुंग्याउने नेकपाले दावी गरेको छ। गत शनिबार बसेको बैठकले नै नेताहरूको कार्यविभाजन गर्ने भनिए पनि थप छलफल आवश्यक रहेको भन्दै हिजोका लागि सारिएको थियो, तर तयारी नपुगेको भन्दै बैठक आजका लागि सरेको हो। केन्द्रीय सदस्यको कार्यविभाजन र पोलिट ब्युरो गठनका विषयमा नेताहरूबीच एकमत हुन नसकेको वरिष्ठ नेता झलनाथ खनालले जानकारी दिनुभयो। केन्द्रीय सदस्यको कार्यविभाजनपछि मात्रै जनवर्गीय संगठनको एकीकरण प्रक्रियाको विषयमा प्रवेश गर्ने उहाँको भनाइ छ। पार्टी एकता भएको 6 महिना बितिसक्दा पनि जिम्मेवारी नदिइएको भन्दै नेताहरूले नेतृत्वप्रति असन्तुष्टि जनाएका छन्। पार्टीले गर्ने सबै निर्णय सचिवालय बैठकबाट मात्र हुने गरेको भन्दै तल्लो तहका नेता कार्यकर्ताले नेतृत्वको कार्यशैलीप्रति प्रश्न उठाएका हुन्। जिम्मेवारी बाँडफाँडको प्रस्ताव समेत स्थायी समितिले अनुमोदन गर्नुपर्ने केही नेताहरूको माग छ।
अरनिको राजमार्ग अन्तर्गत भक्तपुरको सूर्यविनायकदेखि काभ्रेको धुलीखेलसम्म 8 लेनको सडक तथा सुरुङ मार्ग निर्माणका लागि आगामी वैशाखमा ऋण सम्झौता हुने भएको छ। सुरुङ मार्ग निर्माणबारे प्राविधिक सहितको जापानी प्रतिनिधि मण्डलसँगको छलफलपछि ऋण सम्झौता वैशाखमा गर्ने प्रारम्भिक सहमति जुटेको हो। हिजो सुरु छलफल भोलिसम्म चल्ने सडक विभाग अन्तर्गतको वैदेशिक सहायता कार्यान्वयन महाशाखाले जनाएको छ। ऋण सम्झौताको मोडालिटीबाट सहमति जुटे आगामी महिना द्विपक्षीय छलफल गरी सहमतिलाई अन्तिम रूप दिने महाशाखाले जनाएको छ। बढ्दो सवारी दुर्घटना र ट्राफिक जाम न्यूनीकरण गर्ने उद्देश्यले सूर्यविनायक धुलीखेल सडक विस्तार गरेर 8 लेनको बनाउन लागि हो। करिब 16 किलोमिटर लामो यो सडकको विस्तार गर्न प्रारम्भिक सर्वे समेत भइसकेको छ। जापान अन्तर्राष्ट्रिय नियोग जाइकाले सडक विस्तार तथा सुरुङ मार्ग निर्माण गर्न प्रारम्भिक सर्वे रिपोर्ट तयार पारेको हो। सडक विस्तार र सुरुङ मार्ग निर्माणका लागि झण्डै 23 अर्ब रुपियाँ लाग्ने अनुमान गरिएको छ, जसका लागि जापानले 0.2% ब्याज दरमा ऋण दिने प्रतिबद्धता जनाएको छ।
सभामुख कृष्णबहादुर महराले सरकारले बिजनेस नदिएका कारण संसदको हिउँदे अधिवेशन सुरु हुन नसकेको बताउनु भएको छ। राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिले आज आयोजना गरेको ऐन कार्यान्वयन, मापन तथा अध्ययन अनुसन्धान सम्बन्धी कार्यशाला गोष्ठीमा सभामुख महराले सरकारलाई बिजनेस उपलब्ध गराइदिन आग्रह गर्नुभएको हो। उहाँले भन्नुभयो, संविधानसँग बाझिएका 200 कानून संशोधन गर्नुपर्नेछ। अहिलेसम्म एउटा पनि दर्ता नभएकाले कानून मन्त्री मार्फत म सरकारलाई आग्रह गर्न चाहन्छु। फागुन पहिलो साता कानून संशोधनका लागि विधेयक ल्याए काम गर्न गाह्रो हुने र नियम निलम्बन गरेर विधेयक पारित गराउनु उचित नभएको मन्त्री महराको भनाइ छ। गोष्ठीमा अहिलेसम्म बनेका कानून कार्यान्वयनको अवस्था र कानून बन्नु अघि अनुसन्धान हुनुपर्ने विषयमा छलफल भइरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। अघि प्रसारित समाचारमा सभामुख महरा हुनुपर्नेमा अन्यथा भएकोले सच्याइएको छ। धनकुटा नगर क्षेत्रमा मुख्य बसोबास गर्ने 8 पहरिया जातिको प्रमुख चाड वाडाङ्मी आज सुरु भएको छ। आगामी 15 दिनसम्म मनाइने यस चाडमा पितृको सम्झना गर्दै एक आपसमा शुभकामना साटासाट गर्ने चलन छ। धनकुटा नगरपालिका क्षेत्रको याक्ते, सान्ताङ, डाँडागाउँ, देब्रेवास, बेलहारा, छारागाउँ, भिरगाउँ लगायतका क्षेत्रमा 8 परिया जातिको मुख्य बसोबास छ। सुनसरीको बराहा क्षेत्रमा गएर नुहाइने र सदस्य गुमाएका परिवारलाई यो चाडदेखि शुद्ध शान्ति गरिने 8 परिया जातिका पुजारी नयाँलाल होम्बाकरले जानकारी दिनुभयो। खास गरी यो चाडमा 8 पहरिया जातिभित्रको होम्बारक, छिर्लिङ्गे, खावाडो, तीन पक्ष अर्थात् पुस्ताले डल्ले नाच नाच्ने गरिन्छ। यस्तै परिवारका सदस्यको मृत्यु भएको दुःखको पीडालाई सप्तकोशी, कोकाहा खोला र तमोरमा बगाउने चाडको रूपमा समेत यो चाडको महत्त्व रहेको होम्बारकले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युरोपियन युनियनसँग हुन लागेको ब्रेक्जिट सम्झौताका कारण बेलायतसँगको व्यापार सम्झौता खतरामा परेको बताउनु भएको छ। यद्यपि उहाँले ब्रेक्जिट सम्झौताको कुन पक्षले व्यापार सम्झौतामा असर पुग्ने भन्ने बारे स्पष्ट पार्नु भएको छैन। सम्झौता ईयूका लागि भने फाइदाजनक रहेको ट्रम्पको दावी रहेको बीबीसीले उल्लेख गरेको छ। बेलायतको स्वतन्त्र व्यापारको अधिकार खोसिन सक्ने भएकाले आफू गम्भीर रहेको ट्रम्पले बताउनु भएको छ। बेलायत सरकारले खुल्ला व्यापारका लागि लन्डनलाई कुनै अवरोध नहुने दावी गर्दै आएको छ। ब्रेक्जिट सम्झौतालाई लिएर बेलायती प्रधानमन्त्री टेरिजा मेले चर्को आलोचना खेप्दै आउनु भएको छ। ईयूबाट अनुमोदन भएको सो सम्झौता आगामी डिसेम्बर 11मा बेलायती संसदमा निर्णयार्थ प्रस्तुत हुँदैछ।
अमेरिकी अन्तरिक्ष एजेन्सी नासाको अन्तरिक्ष यान इनसाइट ल्यान्डर मंगल ग्रहमा अवतरण गरेको छ।
7 मिनट लामो अवतरण प्रक्रियापछि नेपाली समयअनुसार आज बिहान 1:45 बजे यान मंगल ग्रहको जमिनमा पुगेको नासाले उल्लेख गरेको छ। नासाको इनसाइट मिसनको लक्ष्य मंगल ग्रहको जमिन र आन्तरिक भागको अध्ययन गर्नु रहेको बीबीसीले जनाएको छ। यस्तै इनसाइट यानले मंगल ग्रहमा भूकम्प जाने नजाने बारे समेत अध्ययन गर्नेछ। मंगल ग्रहको भूमध्य रेखा नजिकको भागमा अवतरण गरेको यानले आफ्नो अवस्थाबारेको जानकारी र केही तस्बिर तत्काल पठाए पनि स्पष्ट तस्बिर पृथ्वीसम्म आइपुग्न केही दिन कुर्नुपर्नेछ। यसले मंगल ग्रहमा खनेर 5 मिटर तलसम्मको तापक्रमको अध्ययन गर्नेछ। मंगल ग्रहको जमिनको भित्री भागको अध्ययन गर्ने इनसाइट यान महत्त्वपूर्ण रहेको नासाले जनाएको छ।
अब खेल समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा अहिले सिग्नेचर मनाङ मर्स्याङदी र विभागीय एपीएफ बीच प्रतिस्पर्धा भइरहेको छ। ललितपुरको सादेबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा खेलको पहिलो हाफ जारी रहँदा दुवै टोलीले 1-1 को बराबरी खेलेका छन्। खेलको 19औं मिनेटमा अडेलेजा सोमिडेले गोल गर्दै अग्रता लिए पनि 27औं मिनेटमा एपीएफका नवीन लामाले पेनाल्टी मार्फत बराबरी गोल फर्काए। सोही मैदानमा आजै भएको पहिलो खेलमा ब्रिगेड बोइजलाई 2-1 गोल अन्तरले पराजित गर्दै सरस्वती युथ क्लबले लिगमा दोस्रो जित दर्ता गरेको छ। खेलको तेस्रो मिनेटमा दिपेश श्रेष्ठको गोल मार्फत सरस्वतीले अग्रता लिए पनि त्यसको 4 मिनेटपछि ब्रिगेडका कामिज बासुरीले बराबरी गोल फर्काए। दोस्रो हाफको 7औं मिनेटमा फ्रान्सिस अन्यमाले गोल गर्दै सरस्वतीको जित पक्का गरेका हुन्। जितसँगै सरस्वती तालिकाको 7औं स्थानमा उक्लिएको छ। लिगको चौथो चरणको खेलमा अन्तिम खेलमा भोलि हिमालयन शेर्पा र मछिन्द्र क्लब तथा फ्रेन्ड्स र जावला खेल युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ।
अस्ट्रेलियामा सन् 2020मा आयोजना हुने आइसिसी T20 विश्वकप क्रिकेटको एसियाली छनौट आयोजनाका लागि नेपालले पनि दावेदारी प्रस्तुत गरेको छ। फेब्रुअरी वा मार्चमा हुने प्रतियोगिताका लागि नेपालसहित युएई, मलेसिया र कुवेतले दावेदारी प्रस्तुत गरेका हुन्। सबै मुलुकले एसियाली क्रिकेट महासंघ एसिसी र अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीमा प्रस्ताव पठाइसकेका छन्। यद्यपि आइसिसीले प्रतियोगिता आयोजनाको जिम्मा लगाउन बाँकी छ। आफ्ना प्रतिनिधिले आगामी डिसेम्बरमा सबै मुलुकको मैदान अवलोकनपछि दिने प्रतिवेदनका आधारमा आयोजकको टुङ्गो लगाउने आइसिसीको तयारी छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका टेक्निकल एनालिस्ट रमन शिवाकोटीका अनुसार 6 राष्ट्र सहभागी प्रतियोगिताका लागि नेपालले दावेदारी प्रस्तुत गरे पनि आयोजनाको जिम्मेवारी पाउने सम्भावना भने न्यून छ। घरेलु मैदानमा प्रतियोगिता आयोजना गर्दा फाइदा हुने भए पनि आवश्यक पूर्वाधार अभावकै कारण नेपाल त्यो अवसरबाट वञ्चित हुने अवस्थामा पुगेको सरोकारवालाहरू बताउँछन्। क्रिकेट संघ निलम्बनमा रहेको तथा अन्तर्राष्ट्रिय स्तरको रङ्गशालाको पनि अभाव रहेकाले नेपाल त्यो दौडमा पछि परेको शिवाकोटीको भनाइ छ। प्रतियोगिताको आयोजनाका लागि युएई र मलेसिया बलिया दावेदार हुन्। मलेसियामै अक्टोबरमा भएको सब रिजनल छनौटको विजेता बन्दै नेपालले एसियाली छनौटमा स्थान पक्का गरेको थियो। नेपालसहित कुवेत, मलेसिया, कतार, युएई र सिङ्गापुरले प्रतिस्पर्धा गर्ने छनौटमा तालिकाको शीर्ष 2 स्थानमा रहने टोलीले T20 विश्वकपको ग्लोबल छनौट खेल्ने अवसर पाउनेछन्। जाँदा लेखा मुख्य प्रसङ्ग पुनः एकपटक। योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम कार्यान्वयनमा 60 वर्ष नागेपछि आजीवन पेन्सन कार्यक्रमले ज्यालादारी, जङ्गी र निजामती सबैलाई समेट्ने प्रधानमन्त्री ओलीको भनाई। नेताहरूको कार्य विभाजन गर्ने एजेन्डासहित नेकपाको सचिवालय बैठक आज बस्दै। नेविसंघको 12औं महाधिवेशन पुस अन्तिम साता हुने, अब मिति नसर्ने अध्यक्ष महरको भनाई। ब्रेक्जिट सम्झौताका कारण बेलायतसँगको व्यापार सम्झौता खतरामा पर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी। र शहीद स्मारक ए डिभिजन लिगमा मनाङ मर्स्याङदी र एपीएफ भिड्दै पहिलो खेलमा सरस्वती युथ क्लब विजयी। अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। अपराह्न 4 बजे हेल्थ एन्ड एजुकेसन डायरी लिएर आउने नै छौँ। तबसम्मका लागि शर्मिला र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।